Hello everyone, Darshan namaste, welcome to my YouTube channel. आज चाहिँ हामी झापाको सेल्फी डाँडामा घुम्न जाँदैछौँ। यहाँ म चाहिँ रेडी भइसकेको छु, होइन, बगाल तरकारी र अरू मान्छेहरू पनि रेडी हुँदैछ। मेरो दिदी, मेरो भान्जा होइन त नि?
ठिक छ के
ए यो भान्जा पनि रेडी हुँदैछ,
कहिले आउँछ?
हाम्रो दिदी रेडी भइरहेछन्।
के हो?
के गर्ने, मेकअप गर्ने त चाहिँ अलिक के
आज जाने अब घुम्न।
भने के गर्ने अरू? यो भान्जो पनि हाँस्दैछ, एकदमै खुसी हुँदैछ घुम्नु जानको लागि। सेल्फी डाँडामा गएर सरर हावा खाएर आउने हो। मेरो बुढी कहाँ छ? यता छ।
तिम्रो घाउ चाहिँ
मेरो घाउ छोपेको छु नि, उ त्यहाँ पर धुँदैछ रुमाल बुढीले। अनि रेडी भएर आएर चाहिँ हामी जानेवाला छौँ। लुगा लगाएको लगभग लगभग 1 घन्टा भइसक्यो। यी हामीहरू अहिलेसम्म यिनीहरू बनिनु सिक्दै छैन। एउटा बनिँदैछ, एउटाले लुगा लगाएकै छैन। हेर्नु त है, अहिलेसम्म पनि लगभग लगभग बनिसकेको छैन गाइस। मेरो बुढी हेर्नु त गाइस, सुरा लाउँदैछ लाजै बिना भिडियोमै जारी छ गाइस। हेर्नु त, लिपस्टिक लाउँदैछ अहिलेसम्म। छिटो गर न है, अबेला भइसक्यो। कस्तो मान्छे हो। हामी बाटो लागिसक्यौँ नै, कसले पनि पछ्याउँदैछ हौ। भर्खर भर्खर बनिएर यिनीहरू हिँडिसके, म पछाडि पछाडि हिँड्दैछु। हामीमा चाहिँ बनिनु मात्रै आधी घन्टा लाग्दैछ हौ गाइस। छिटै ल चढौँ छिटो। यो चाहिँ हो नि त, यो हरियो गाडी चाहिँ बिर्तामोड जाने हो। हामी सुरुङ्गामा सेल्फी डाँडामा जाने यो गाडी यही हो। हिरोनीहरू हिरोहरू यहाँ उभिरहेछ। यो राजाले मुस्कान छोडेको हेरेर देख्दा मलाई अचम्मै लागिरहेछ। ल आयो गाडी, चढौँ चढौँ चढ। गाडीमा चढिसकेको छु। गाडीमा किन हल्ला गर्छ यिनीहरू? यहाँ बसेको छु दुईजना यता, म चाहिँ एक्लै बसिरहेको छु। अनि एक्लै त बस्नु नि, कोसँग बस्नु त? ओइ घुम्नु जाने मान्छे सुतिरहेछ यहाँनिर। फाइनली हामी अहिले सुरुङ्गा पुगिसकेका छौँ। सेल्फी डाँडा जाने बाटोमा हिँड्दैछौँ। मकै चाहिँ टिलिलिलिली भर्खर हरियो मकै हुँदो रहेछ यहाँतिर होइन। यसरी हिँडेर जानुपर्छ सर। निकै माथि नै होला, ऊ माथि कता होला, पुगेकै छैन। ल गाइस, फाइनली सेल्फी डाँडाको गेटमा लगभग 2 इन्चीको फरकले पुगिसकेको छौँ है हामी गेटमै। बाघ भालुहरू देख्यो भने कहाँ छ बाघ भालु? ऊ त्यहाँ माथिको बाघ भालुहरू अरे। रोबोट अरे, रोबोटलाई घोच न त गएर। सो पुग्यौँ है हामी सेल्फी डाँडामा। यता बुढी र मेरो प्यारीभन्दा प्यारी दिदी। सो पुगिसकेको छौँ। सिधै गेटमा गएर टिकट ल्याऊ भने त के के लेखेको छ त्यहाँ? ऊ त्यो केटी छ नि त्यहाँनिर चाहिँ टिकट काट्ने ठाउँ। र टिकट काटेर त्यहाँनिर मैले अघि के भनेको छु, बिर्सेन? लाख लाख हिर्काउँछु नि फेरि म, सुनेन भने त। ओहो रबर छ त यहाँ, गनले हान्छ नि, गनले डङ्गै फेरि। सो हामीले अहिले गेटमा पुगिसकेका छौँ। हो त, हेलो गर।
हेलो, लाइक सेयर अनि सब्सक्राइब गरिदिनु है।
कहाँदेखि आएको भाइ? ए झुम्कादेखि। बच्चाहरूलाई चाहिँ डिस्काउन्ट छैन? यो चाहिँ मलाई एक्स्ट्रा लाग्यो यो रबर यार। त्यहाँदेखि तिर न त नि जति लागेको। हामी 6 जना।
उ त्यो फुटेपछि म
टिकट दर रु 200 रहेछ नि त कि। भित्र पैसा लाग्यो भने भित्रै होला नि त होइन? स्विमिङ पनि छ, तर लगाउने नै ल्याइएन कि पाउँछ त्यहीँ? ए किन्नु पऱ्यो होइन? ए ल ठिकै छ। स्विमिङ खेल्ने सबैभन्दा पहिला गएर गर्मी गर्मी भएको बेला। यो मेरो बुढी कहिले स्विमिङ गरेको छैन, यसलाई दह्रो डुबाउनु पऱ्यो आज समातेर। डङ्की डङ यार,
यो पानी कहिल्यै सुक्दैन।
दामी छ है, गेट बबाल छ। ल यता छिरौँ। ओइ भरे फोटो खिच न। भित्र दामी छ नि त, त्यो भित्रकै सबै खिचेर राखेको यस्तै छ होला भित्र सायद। ल ल ल छिरिसक्यौँ हामी फाइनली। छिटो न हौ है, ठ्याङ्ग
विनाशकै नक्सा हो क्या।
हमदाङमै छ नि भित्र। ठङ ठङ ठङ
सबैलाई त अर्को
पुगिसक्यौँ क्या। हो दामी यार, दामी दामी दामी। बगैँचा बगैँचा।
उता जाऊ न उता नानी। ओसै ल हेर्न त माइजूलाई पनि हो सन्जल सबैजना।
सन्जल मैजू यता हाम्रो सानो सानो टिकटक स्टार हाम्रो दिदी।
मेरो त मान्छे नै बोल्दैन, यो उ गर्नु मिलाउनु पर्छ अब।
मान्छे नै बोल्दैन अरे, त्यहाँ मिल्छ त
मिल्दैन यहाँ त।
होइन।
पनि उता कहिले पनि सिक्दैन।
ओहो यो कहाँको हो यो? महँगो खालको ओइल माछाहरू पनि झुन्ड्याइराखेको रहेछ यहाँनिर यार। लगभग लगभग 10 करोडको होला यो। आमामामा, यसलाई सेकुवा तारेर खान पायो भने बब्बाल हुन्थ्यो।
कति घन्टा समाउँछ?
ओए बुढी, किन यता बुढालाई नहेरिकन हिँडेको हिँडेकै गर्छस् त, के भएस्?
मैले त बोल्दैछु नि त। यहाँ दुख्ने नि हौ होइन।
अहिले खेल्नुपर्छ छ नि पौडी खेल्ने ठाउँ, स्विमिङ गर्ने ठाउँ यहाँनिर।
फोटो खेल्ने
डङ्की डङ आज बुढीलाई म डुबाइ छोड्छु। यो को हो फेरि? यो माथि झुन्डिरहेछ त, यो कालो न कालो को हो? ए चिम्पाङ्जी हो। ओहो यता रे जोडी हेरौँ त। आमामामामामा लौ यहाँनिर उभो त भिडियो हेरौँ त्यहाँ। सन्जली सबैजना उभो त्यहाँ।
यता
बबाल ठाउँ ल ल, बबाल ठाउँ बबाल ठाउँ।
उठ्ने नि
त्यो फोन कसले गर्यो हेर,
फोटो खिच्दा त राम्रो हुन्थ्यो कि।
फोटो भरे खिच्दा भइहाल्यो त, भिडियो गर्ने फोटो खिच्ने सबै गर्ने क्या।
आऊ न
उठ न त, खै यता म बोल्छु।
त्यसलाई खिचिदिएको के
हो यहाँनिर चाहिँ ल हाम्रो फोटो खिचौँ त बुढाबुढीको टक्क बसेर। एकदमै खतरा यहाँनिर पोचमा छौँ हामी बुढाबुढी दुईजना। उता हेर क्यामेरामा यता हिँ गर्दै बुढालाई हेर्छस्। के छ? सो हामी हाम्रो घुम्ने क्रम जारी छ। यस्तो पोस्ट सोस्ट पनि यसले देखाउँदैन, किन के भएको आज मलाई थाहा छैन। अब जे पाए त्यही भन् त, तँलाई मैले सिकाउँदा सिकाउँदै वाक्कै भइसकेँ क्या। ल हिँड, कता कता घुम्ने हामी, कता घुमिसक्यौँ?
अब यति हो यता।
अँ हो त्यो त यता साइडको सिद्ध्यौँ, सिद्ध्यायौँ होइन? एनआर चाहिँ एक्लै एक्लै कहाँ हिँडेको, म छक्कै लाग्छ हो। हो दामी यहाँ यो सानो हात्ती, यता ठुलो हात्ती यार। यसको बच्चा रहेछ क्या यहाँनिर, यसको बच्चाहरू। ओहो दामी छ। कुनै कसलाईको राजाहरू यहाँनिर बसिरहेछन्। ल जाउँ जाउँ यता।
यता यता हुन्छ।
फोटो खिच न, मोबाइल छ त त्यहाँनिर। मोबाइल हराउँछ, मैले कतिचोटि भन्दैछु नि, त्यहाँ फोटो छ।
यता आऊ यता।
हाँ ल यता आऊ न।
दिदी आउनु।
यी तिनजना
आँखा त्यस्तो निस्किँदैन त नि, राम्रै आउँछ त।
राम्रै आउँछ, खिच न।
मेरो हेर न।
यता क्यामेराम्यान यहाँ फोटो खिच्दैछन्, भोराहरू डङ्की डङ्क फोटो खिच्दै घुम्दै हामी छौँ। ह्याप्पी ल्यान्ड, यहाँनिर पनि ह्याप्पी ल्यान्ड अरे। ठिक ठिकै रहेछ है,
ठिकै हो।
कत्रो कत्रो ठाउँ छ थाहा छैन त। ओहो यहाँ रहेछ, ल बस त्यहाँ गएर घुमेर। ओहो मेरो मोडल निजीको हाम्रो पहुँच हेरौँ त। कुदा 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 छेपारे बाइक छेपारे बाइक भक्काउँछ 200 रुपियाँको ठाउँमा फेरि 2000 तिर होला तँलाई।
त्यसै पनि चढ्ने।
जस ठिक ठिकै ठाउँ रहेछ। यो रोटेपिन चाहिँ कसरी खेल्ने थाहा छैन, अहिले यसलाई खेली छोड्नुपर्छ हामीले होइन। ओहो हजुर जलपरी जलपरी यसलाई चाहिँ के भन्छ यो यसलाई?
ड्राइभर।
ओहो मस्जिद पनि रहेछ नि त यहाँ माथि। आमामामामा
ओइ मुजी।
के हो यो, मस्जिद हो कि मन्दिर हो? मस्जिद हो नि होइन यो। यतातिर दामी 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 सबै सबै दामी। आमामामा हौ
यो टिकटकमा भिडियो लगाएर कस्तो राम्रो।
माथि माथि
यो माथि चाहिँ चढ्नु पाइँदैन।
पाइन्छ उतादेखि। अहिले चढ्नु न त, यहाँ पनि के छ र? छ त, अहिले खेल्नुपर्छ।
ऊ त्यता ऊ तिनजना हेर्नु न ऊ त्यहाँ।
म त मरेँ
हो
लु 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 तिनजना बस, सनिस पनि बस।
सनिस पनि बस्छ, पल्टिन्छ है, भाँचिँदैन।
भाँचिँदैन। सञ्चाल अलिक अगाडि सर।
यत्रो ठुलो भाँचिन्छ,
त्यो भने त तिमीहरूलाई
भाँचिँदैन। सनिस पनि मजाले बस त।
लड्छ होला हौ।
एकछिन त हो, लड्दैन।
मुनि यहाँदेखि खानु ल।
आमामामा बबाल दामी लागिरहेछ एकदमै, घुम्नलाई चाहिँ दामी दामी ठाउँ छ। सो मलाई बबालै लागिरहेछ अहिलेसम्म चाहिँ। पहिलोचोटि आएको, बच्चाहरूलाई नै एकदमै रमाइलो मानिरहेछ है। घुम्दा घुम्दा पसिनै पसिना भइसक्यो र पनि हामी घुम्न छोडेका छैनौँ एकदमै।
यहाँ खेल्नुपर्छ हौ।
खै कताबाट जाने त्यो?
सबै राम्रो छ नि, के गर्नु?
यहाँ खेल्ने हो यो? यो त बच्चाको होला नि, त्यो सोधौँ न त, पैसा लाग्छ ल, ल नानीहरू खेल त ल। पौडी पनि खेल्ने, सबै खेल्ने हो ल,
अब लुगा तेरो महँगो पर्छ होला।
पर्छ होला नि।
अनि छैन त अनि मान्छे नि।
स्विमिङ पुल खै चाबी यत्रो झुन्डाइरहेछ, कहाँ छ मान्छे?
यता मुसल घाटमा पहिला छिर्नु न।
ऊ त्यहाँ माथि सोध्नु पर्ने होला सायद, होइन? के लेखेको केही छैन नि। अहिले यो स्विमिङ पुल पनि खेल्नुपर्छ। यो पेन्टीहरू लाएर कति कति नम्बरको पेन्टी हुन्छ त्यहाँनिर लाएर फेरि छाला रोग सर्यो भने यहाँ बवाल मचिन्छ फेरि। पुरै चिलाउने छेर्यो भने आ था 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 गर्दै सुत्ने बेला हुन्छ नि होइन बुढी?
त्यो थुक चाहिँ किन मुखमा यति साह्रो?
थुक उछिट्यो, थुक उछिट्यो भने टार्छ ल।
त्यहाँ ऊ देखाउ न सञ्चालनले गरेको जस्तो। उता र त हेराहेर गर त।
आइया म यति तँलाई एकान्तमा भेट्नु न, म 2 मिनट पनि बाँकी राख्दिनँ भन्ने।
भए पनि उता सञ्जलले हेर, सञ्जलले हेर त्यसो गरेर। यो त नाटक। सञ्जलले हेर न त।
यो हेर नै, रुख र रुखमा होइन।
त्यसो त सञ्जलले हेर त।
ओ कान्छी यहाँ माथि हेर त, माथि
छिटो तिम्रो अनुहार त फोटो खिचेर।
रुखमा चरा र बाँदर मिलेर बसेर के क्या, मिलेर बसेको अरे क्या, के हो डाँफे होइन? अनि माथि चाहिँ हाम्रो बाघ कि चितुवा,
सन्जल यता हेर्नु एकछिन है, मेरो मोबाइलै मरिसक्यो।
के हेर्नु मैले ल हेरेँ।
ल है ल यता सन्जलले अलिक टाढो भयो।
फोटो खिच्नलाई एकदमै व्यस्त, भिडियो बनाउनलाई मै व्यस्त। ओए यहाँ हिरो मृग हेर्नु त,
रेली छ
रियली त नि, रियल मृग त कान हल्लाउँदै बसिरहेछ,
बाँधेको छ।
डारे रहेछ। सबैजनाले हेर्नै हेर्दैन, यिनीहरूलाई कराउँदा कराउँदा वाक्यमा भइसक्यो क्या म।
म त लबर जस्तै पो देखेँ यहाँ।
सो घुम्ने क्रम हाम्रो जारी छ। ह्याप्पी लाइनमा एकदमै बबाल भइरहेछ अहिले, घुमाइ एकदमै राम्रो लागिरहेछ मलाई चाहिँ। ल ल चढौँ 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 चढौँ।
त्यही पर जानु।
अँ देखिसकेँ माछाहरू यहाँनिर लगभग कति करोडको, 10 करोड रुपियाँ किलो। अनि मेरो बुढीहरू चाहिँ यता नबोली नबोली हिँड्दैछन् यिनीहरूलाई।
राजा हाँसो न त
राजा हाँस रानी हाँस छैन, रानी हाँस मात्रै मलाई मनपर्छ, राजा हाँस मलाई मन पर्दैन त प्रिय।
यता आऊ भनेको।
ल हिँड हिँड,
बोट चल्छ दिनमा, उनीहरू क्यामेरा हेरेर बसेको छ म अफिसमा।
ल ल चढौँ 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 चढौँ।
आउनु दिदी छिटो।
यो त एकजना आफ्नो मान्छे आयो भने त
खै म चढ्छु, कति ढिलो हौ।
ढिलो।
उनीहरूलाई जानकारी गराउनुपर्छ यसरी मेरो मान्छे।
ल अब सेसे
यो झोलामा लाँदा हुन्छ नि।
झोला त सनिसलाई बोक्नु त, सनिस त्यहीँ बस ल नहल्ली।
तपाईँ
आउँछ ल भनिराख्नु न।
अँ हराउँदैन, कहाँ हराउँछ?
एकजना भाइ उहाँ, सानो भाइ उहाँ,
म यो साइडमा आउँ कि त्यता साइडमा? यता साइडमा।
यहाँ तपाईँ
अँ
महिला ब्याग
चलाउँछ होला नि त भाइहरूले। भाइ पर जाने ओ भाइ,
अँ हौ भनेको छु त, पर जाउ न तिमी,
तिमी उता जाऊ त्यसो भए, तपाईँ उहाँ जानु लास्ट।
त्यहाँ छोड त सनिस।
होइन तपाईँ लास्टमा जानु, चलाउनु तपाईँ।
अनि म चाहिँ कहाँ
अरे
देउताकै पानी
ओहो बबाल पानीमाथि हामी अहिले यो के हो, बोर्ड हो कि के हामी खेल्दै गरेको?
उता उता घुमाउनु नि एक राउन्ड
यसरी हुन्छ चलाउने तर्का, हामी त सारा संसार घुमिजाने अहिले।
रोकिए यार।
एकछिन त नफेल त, टाउको चाहिँ कसो यसो गर्दा कहाँ जान्छ? पेल पेल।
नपेली चाहिँ कसरी पुग्छ त नि?
कति पुगिन्छ है त।
जति पेले त्यति
35 वर्षमा आज एकचोटि पछि सुनुले त साह्रै नङ, यो नङ होइन हेर्नु
उ त्यहाँ बिचमा छिराउनु पर्यो। नहेरेर मलाई
ओहो बबाल भइरहेछ।
कस्तो हुँदैछ हौ भने।
एक्सिडेन्ट हुन्छ है।
उता सानो
हुन्छ त।
सबैतिर सानो
कता अनि हेर्नुहोस् न त के भयो त नि, मजा गर्नु आएको होइन हामी।
मर्ने गरी हाँसिरहेको छ यहाँ।
भन्छ।
बोर्ड चढिसकेर हल्लिँदैछौँ हामी।
बटन नलाउनुहोस् कि।
ओए
पानी छ त अनि
ज्याकेट स्याकेट खोलेर राखिदेऊ है ल। धेरै तिर्खा लागेपछि हाम्रो बुढी मेरो दिदी चिसो किन्दैछ। सो हामी चाहिँ अहिले यो डाइरेक्ट प्लेन चढेर सिङ्गापुर 9NA कि के हो AN9मा चढेर सिधै सिङ्गापुरको ल्यान्डिङ, सिङ्गापुरमा गएर हामी ल्यान्डिङ गर्नेछौँ है गाइस। यो हाम्रो फ्रेम नम्बर 9NA मा चढेर सिधै। ल हामी फाइनली अब प्लेनमा चढ्न आँटेका छौँ। टकस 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 टक टवाक टवाक। के अरे मै हो नि क्याप्टेन। ह्याप्पी ल्यान्ड एयरमा हामी चढेर जाँदैछौँ है गाइस। सो यता हेर, यता हेर भिडियोमा केटाहरू,
केटाहरू अहिले चाहिँ
केटीहरू टोलीले नै हेर। हाम्रो अब सिङ्गापुरमा ह्याप्पी ल्यान्डदेखि डाइरेक्ट त्यहाँ ल्यान्डिङ हुन्छ। त्यहाँनिर हामी सबै संसारकै सबैभन्दा महँगो मोमो खानेवाला छौँ। ल गो कोही बाई बाई गर, ल बाई बाई बाई। सिङ्गापुर पुगेर आइज है ल।
मैले खिचेको छैन।
चढ्ने बेला हुनु आँटेको छ। अब हाम्रो फ्लाइट हुन मात्र 1 सेकेन्ड छ गाइस। सो म चढ्दैछु, भित्र पनि तपाईँहरूलाई देखाउने छु। हो, अनि खै एकपट्टिको सिट त
ए बस के एकपट्टि सिट त छैन रहेछ।
ल ल मेन्जो नि हो यो। कतासम्मको यात्रा ल हजुर?
हामी यो कोरोबारीसम्मको हो।
एकपट्टिको सिट त बेचेर खाइहाल्यो रहेछ नि।
कस्तो हो अनि यो सिट पनि बाङ्गी जाँदो रहेछ।
ओहो, हामी चाहिँ अहिले सिङ्गापुरको यात्रामा छौँ है त गाइस। डाइरेक्ट ह्याप्पील्यान्डदेखि सिङ्गापुरसम्म। खै फाइनली सिङ्गापुरमा पुगिसकेको छ हाम्रो मोटी दिदी र मेरो बुढी। अनि फोटो खिच्ने चक्करमा छन् अहिले। सिङ्गापुर ल्यान्डिङ भइसकेको, तर सिङ्गापुरमा चाहिँ यस्तो खतरा रहेछ छ कि काठैमाथि प्लेन ल्यान्डिङ हुँदो रहेछ क्या, फर्मामाथि हेर्नु त guys. So Happy Land Air finally Singapore पुगिसकेको छ। ल ल केटा हो, सिङ्गापुरमा हजुरहरूलाई स्वागत छ। सो हामी अहिले यहाँनिर के हो यो कलमपोट कि कलमपोट हो कि सलमपोटमा? यतादेखि हो
यता
चढ्नेवाला छौँ।
म त वरिपरि
ओए हामी खेल्न तयारी हुनु आँटेको छौँ है। को को चिच्याउँछ हेरौँ गाइस। सो यिनीहरू आज को को चिच्याउँछ हेर्नुपर्छ।
डरै हुन्छ होला नि।
खोइ कस्तो हुन्छ।
बलुन गर्ने होइन नि फेरि।
सनी सानो न रुनु खोजेर आगे। आयो झन्डै मरियो, म त भिडियो खिच्नु सकिनँ। यो कलमबोट भन्ने चाहिँ खेल्नु नसकिने रहेछ गाइस यार, कसम यार।
म त रुख त चढ्न सक्दिनँ यस्तो।
अरे यस्तो हेरेर हेरौँ न, रुँदैछ यार कलमबोट खेलेर पुरै। ह्याप्पी ल्यान्डले आज रुवायो क्या। कोही कोही मान्छेहरूलाई रोइरहेछ यहाँनिर हेर्नु। आयो सनी चाहिँ मुख पुरै भयो भयो कि भयो भन्दै यार। ल ए दार्जिलिङको टुकटुके रेल गयो है गाइस। ओहो गयो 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 गयो। सना न न न न न न न न घुमेर त कति फन्को घुमाउँदो रहेछ 50 रुपियाँमा?
5 फन्को होला।
अँ गुफामा लु छिर त पर्दैन।
भिजिन्छ नि है तातो।
संसारकै सबैभन्दा खतरनाक गुफामा हामी छिर्दैछौँ, तर ह्याप्पी ल्यान्डकै गाइस।
ए
लबरले न्या कि लुङ्गेको हो? ओरिजिनल ढुङ्गा हो कि लबर हो? ढुङ्गै हो। खतरा कुन्देको रहेछ। आमामामा हेर्नु त ल, खतरा गुफामा छिर्दैछौँ गाइस। बाघ सागले फेरि ठटाउने हो कि या। यहाँनिर बोतल सतल पनि खेलाएको छ। ओहो एकैचोटि हिमालमा आइपुगेको। ज्याकेट खोइ, मलाई त कस्तो जाडो लाग्यो त यो हिमालमा आइपुग्दाखेरि। तल जाउँ न, हिँड न, आउने आउँदै गर्छ, हामी जाने जाने गर्नु। ओहो गुफादेखि निस्किसक्यौँ। आमामामामामामा ओ यति नै रहेछ यार। जस बाबा घुम्नलाई दामी, खानलाई एकदमै सुविधायुक्त ठाउँ। खोस्टा चाहिँ हुनुपर्छ, सबै खाने चिजको सुविधा सबै छ, दामी छ घुम्ने ठाउँ। यिनीहरू घोडा चढ्छौँ भन्दैछ, यिनीहरूलाई ल ल घोडा चढाइदिउँ।
घोडा चढाउने भन्दै कुदेको कुदै।
मलाई चाहिँ घोडा चढ्न खासै मन पर्दैन।
जिउँदै भएको
अँ घुमाउँछ नि,
त्यता अगाडि फोटो खिच्दै
फेरि अघिकै ठाउँमा आयौँ है यो घोडा चढ्ने। अब
ऊ त्यहाँ के पो खेल्नु पर्ने होइन?
नानीहरू खेल्दा हुन्छ नि।
उता चोडा खेल्ने।
सिलिपिति नखेल्ने त्यहाँ।
तिनजना अट्दैन नानीहरू?
तिनजना?
हजुर,
दुईजना चाहिँ अट्छ।
दुईजना मात्रै अट्छ अरे।
100 रुपियाँ ल, सेसे र सञ्जललाई घुमाउनु नि त। सनिस पनि चढ्ने घोडामा।
डर लाग्छ? चढ न।
यसो भेटाइँदैन त, आफ्नै बुढीलाई नै समात्न नपाउने ठाउँमा कस्तो बनाएको, अलिक नजिक नजिकको बनाउनु टाढाबाट। सेल्फी डाँडाको सेल्फी डाँडामा चढ्नेछौँ है त। ल ह्याप्पी ल्यान्डमा चढाउन छिट्टो चढ, पट्ना अमेत म्याउ हेर्दै चढ भनेको
सेल्फी डाँडा त उयो के अरे अक्टोपसको खुट्टादेखि पानी आउँदो रहेछ।
के। ए त्यसको खुट्टा एउटा काटेर चाहिँ फ्राई गरेर खानु भनेको यो अक्टोपस कि के अरे? बुढी ओए बुढी, ए छिटो हिँड न हौ,
अक्टोपस हौ अक्टोपस। मेरो त सधैँ के छ पहाड चढेको जस्तो पो गरेको।
पहाड चढेको जस्तै भयो।
माथि चढिरहेको हिँड्न हौ,
छिटो हिँड्न हौ। माथि
आइपुगेछ त।
फाइनली ह्याप्पी ल्यान्डको चुच्चोमा पुग्यो है। आमामामा
यहाँ रहेछ नि त।
यिनीहरू सबै यो चाहिँ ह्याप्पी ल्यान्डको एरिया, सेल्फी डाँडाको एरिया हो है गाइस। यो वरिपरि जति पनि देखिने उयो हेर्नु न, पुरानो हाम्रो ढेकी यहाँनिर सम्झना बिर्साउनलाई क्या के राखेको रहेछ क्या। यसरी कुटिन्थ्यो नि त पहिला हामीले, ट्वाक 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 यसरी कुटिन्थ्यो। खाजा खान आँटेका छौँ। खाजा खानेको लागि रेडी। मेरो बुढी अघि पिन खेलेर सिरिक्कै मुतेर गलिरहेछ अहिले।
कस्तो भइरहेछ। मोमो चाउमिन?
के मोमो कि चाउमिन खाने ओइ? मोमो कि चाउमिन?
मोमो खाइदिउ न
मोमो। मलाई चाउमिन, मलाई पनि चाउमिनै।
दिदी।
हाम्रो चिसो आइसकेछ, मेरो बुढीले सार्दैछ। हामीले लगभग अघि एउटा खायौँ, फेरि एउटा दुईवटा चिसो खाइसक्यौँ है।
यहाँ म सार्दैछु।
घुम्दा घुम्दै साथमा हामी हाम्रो मामा भन्जाको चाउमिन, अरू सबैको मोमो होइन। मोमो तिमीहरू भैँसीपाटी होइन र? भैँसीको गोबरबाट बनेको हुन्छ क्या मोमो जहिले पनि।
चाउमिन त गडेउलाबाट हो नि।
चाउमिन भनेको गडेउला भने त राम्रो त, गोबर राम्रो गडेउला राम्रो।
त्यो गोबर खाएर त बसेको हुन्छ नि।
सो बुढी यिनीहरूले हाम्रो चाउमिन आइसकेको छ। यो भोक थाम्ने चाउमिन मात्रै हो, अलिक थोरै थोरै नै आइरहेछ है। सो यिनीहरू चाहिँ मोमोको कुरैमा छन्, मोमो लभरहरू। मोमोले आधी पेट मात्रै भरेला। भान्जाले दन्काउन थाल्यो, लास्टै भोक लागेछ, ल दन्काउ दन्काउ भन्छ, किन कुटेको?
खानु
खाँदा हुन्छ त, खाओस् न,
खानु भन्दा खानु खानु यता
खाऊ न।
साथीहरूले छैन तिमी अगम्ती
चाउमिन आइसक्यो, खाँदैछन्। ए मोमो आइसक्यो। मैले चाहिँ चाउमिन भनेको छु झुकेर, मैले चाउमिन खाँदैछु नि त, त्यही भएर चाउमिन चाउमिन भन्दैछु। लास्टै भोक लागेछ यिनीहरूलाई, दन्काउँदैछन् मोमो। म यहाँनिर अघिदेखि दन्काउँदैछु चाउमिन। भान्जा र मैले चाहिँ अघिदेखि नै खाँदैछु। खाजा साजा खाएर अब स्विमिङतर्फ जाँदैछौँ। अब स्विमिङ मिलेछ भने सबै फ्यामिलीले खेल्ने हो होइन। सो अब मिलेन भने चाहिँ नखेल्ने हो। जस्तै भित्र लाउने हरेक थोक सबै सामानहरू छ भने चाहिँ, अब थिएन भने त कसरी खेल्ने होइन। क्यामेरा देखाएको त भाग्दो रहेछ यार।
छैन, नानीहरू त्यस्तै त हो नि।
यता यो यता परको जोडीहरूको क्यामेरा देखाएको त भाग्यो क्या। भिडियो गरेर यता म चाहिँ आफ्नै अगाडिको खिच्दै थिएँ, यिनीहरूलाई लाग्यो पछाडिको खिच्दैछन्। सो हामी सेल्फी डाँडा ह्याप्पी लाइन घुम्न अझै सकिरहेका छौँ न, लगभग 2 घन्टा भइसक्यो होइन। अब सिधै स्विमिङ खेलेर चाहिँ घर जानुपर्ने हुन्छ। एकदमै टाढो झापाको गौरीगञ्जमा मेरो घर हो होइन, त्यही हो, झापाको गौरीगञ्जमा घर छ। मलाई के को डर छ होइन। त्यहाँदेखि हामी दमक पनि जानुपर्ने हुन्छ, त्यसैले गर्दाखेरि अलिक ढिलो ढिलै हुन्छ है गाइस। हामी स्विमिङको एरियामा आइसकेका छौँ। मेरो बुढीहरू त्यहाँ तल आउँदैछ, दिदी, अनि यता हिँड्दैछ भाइ र दाइ, यता हिँड्दैछ हाम्रो राजा, म छु क्यामेराम्यान, मै हो मै। स्विमिङ पुल यता हिँड, स्विमिङ पुल यता, यता गएर पैसा तिर्ने स्विमिङको।
स्विमिङ पुल पनि के खेल्नु ढुङ्गा।
यो चाहिँ खेलौँ भनेको होइन, एकदमै भिड क्या यहाँनिर, सबै पालो कुरेर बसिरहेछ, एकदमै टाइम लाग्छ, अलिक खेल्न पाउँदैन जस्तो लाग्छ यो चाहिँ होइन। अझ स्विमिङ पुल चाहिँ कतै खेल्न पाइन्छ कि भन्ने चाहिँ आशा छ, स्विमिङ गर्न पाइन्छ पाइँदैन हेरौँ। तिमीहरू चाहिँ हेरेरै मात्रै जाने हो कि खेल्ने पनि हो? छिटो हो त ल, खेल्ने पनि हेरे। स्विमिङको लागि टिकटमा बसिरहेछ मेरो बुढी। लगभग हामीले घुमिसकायौँ, स्विमिङ पुल खेल्छौँ भनेको होइन, अलिकति स्विमिङ पुल चाहिँ महँगो पनि, अनि फेरि कपडा पनि त्यो स्विमिङको ड्रेसहरू हुन्छ नि त्यो पनि नभएको, त्यही भएर चाहिँ हामी खेल्यौँ न, फर्क्यौँ सोधिकन अहिलेलाई पर्खिनु भन्ने टाइपको कुरो आयो, त्यही भएर चाहिँ फर्केको। सो अब हामी लगभग लगभग घुमिसक्यौँ, एक्जिट यता घुमिसक्यौँ। सबै भिडियोहरू म अब हाल्नेछु एडिटिङ सेडिटिङ गरेर। सो एकदमै बवाल दामी नै रमाइलो नै भयो। दिदी अनि मेरो भान्जा बुढी सबै भयो, भेट भएको बेलामा घुम्न चाहिँ आएको थियो। एकदम बवाल दामी र खतरा भएको थियो गाइस। सेल्फी डाँडाहरू हामीले फोटोसोटो खिच्यौँ न नि, त्यो क्यामेराम्यानको पर्दैन।
निस्किरहेको रहेछ होइन।
निस्किने ठाउँ यो।
फोटो सोटो यति नै हो नि, घुमाइराख्दो रहेछ।
ए सेल्फी डाँडाको यो एक्जिट हो, यहाँबाट निस्किने हामी निस्किनेवाला छौँ कि सनिस घुम्ने हो अझै भयो होइन? स्विमिङ नखेल्ने नि?
नास्ता त यता नि पाउँथ्यो त, सस्तो हुन्थ्यो होला नि त यता।
पाउँथेछ। सस्तो महँगो एउटै हो, रेटभित्र छिरेपछि सबैको रेट एउटै हुन्छ है।
त्यहाँनिर चिसो कति सस्तो थियो।
एकदमै दामी। कस्तो लाग्यो बुढी उता घुम्दा सेल्फी डाँडा?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, राम्रो लाग्यो,
राम्रो लाग्यो? राम्रो मात्रै लाग्यो, अरू लागेन? सो घुमिसक्यौँ, अब यति नै मात्रै देखाउँला हो, यति नै हो सेल्फी डाँडाको एरियाहरू मैले सबै देखाएको थिएँ।
राम्रो रमाइलो।
सो के कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला। के कस्तो लाग्यो मेरो भिडियो होइन, यो सेल्फी डाँडाको ह्याप्पी लाइनको, तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। च्यानललाई सब्सक्राइब लाइक कमेन्ट भन्दै let's go, bye bye.
अनि सानीले बन्दुकमा
है त एकदमै बवाल घुमाइ भएन बुढी?